साथीहरू सबैजनालाई गुड मर्निङ र शुभ बिहानीको सँगै तपाईँहरू समक्ष उपस्थित भइसकेको छु शुभ खबर लिएर। र यहाँ रहेको छ लोकसेवा आयोगका सूचनाहरूमा केन्द्रीय कार्यालय कमल पोखरी सूचना तथा प्रकाशन शाखा। आज चाहिँ साथीहरू भर्खरै 2082 साल 11 महिना 27 गते चाहिँ तपाईँहरूको खरिदारको चाहिँ भ्याकेन्सी खुलाएको छ। राम्रो सङ्ख्यामा अन्तिमसम्म हेर्नुहोला, सबै जानकारी यो भिडियोमा दिनेछु साथीहरू। यहाँ चाहिँ रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसर पदहरूको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको सूचना। यो चाहिँ बढुवाको लागि हो। हेर्नु त के भनेको छ यहाँ भएको छ तपाईँको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाबाट पदपूर्ति गर्नुपर्ने राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरका निम्नलिखित सेवा समूहका पदहरूका लागि निजामती सेवा ऐन 2049 चौथो संशोधनको दफा 24 को घ को क तथा कर्मचारी समायोजन ऐन 2075 को दफा 14 को उपदफा 4 बमोजिम सम्भाव्य उम्मेदवारहरूले लोकसेवा आयोगबाट निर्धारित दरखास्त फारममा उल्लेखित विवरण खुलाई विक्रम सम्वत 2083 1 महिना 1 सम्ममा सम्बन्धित बढुवा समितिको सचिवालयमा दरखास्त दिनुहुन सूचना गरिन्छ। साथीहरू, यो चाहिँ तपाईँहरू जुन साथीहरू बढुवाको लागि फर्म भर्नुहुन्छ त्यो हेर्नुहोला है। म चाहिँ खुल्ला र समावेशीतर्फ हेराउन चाहन्छु। ल साथीहरू, यो चाहिँ तपाईँहरूको सम्बन्धित बढुवा समितिमा को लागि यो रहेको छ। यसै सूचनालाई आधार मानी बढुवा दरखास्त फारम सङ्कलन गरिनेछ। ल, यो चाहिँ तपाईँहरूको बढुवाको लागि हेर्नु त न्यायमा एकजना, प्रशासनमा एकजना मागेको छ। र यहाँ चाहिँ खोटाङबाट, माथिको धनकुटाबाट थियो, खोटाङबाट पनि न्यायमा एकजना र प्रशासनमा एकजना माग गरेको छ बढुवामा है साथीहरू। जलेश्वरमा पनि एकजना न्यायमा अनि प्रशासनमा पनि एकजना। अनि त्यसरी नै अब काठमाडौँबाट चाहिँ एकजना न्यायमा, अर्को प्रशासनमा, फेरि अर्को चाहिँ प्रशासनमा, अनि त्यसपछि चाहिँ प्रशासनमा फेरि एकजना गरेर मागेको छ जिल्ला अनुसार। यहाँ चाहिँ हेटौडाको हो, पोखराको, बागलुङको, बुटवलको है साथीहरू, लोकसेवा आयोग दाङको। यो चाहिँ अहिले म बढुवाको लागि हेराइरहेको छु है साथीहरू। ल हेर्नुहोला। अनि अब यहाँबाट तपाईँहरूको मेन विषय स्टार्ट हुन्छ। यहाँ भनेको चाहिँ निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसर पदहरूको आन्तरिक प्रतियोगितात्मक खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन रहेको छ। ल हेर्नु त अब तपाईँहरू खुल्लामा भर्नुहुने साथीहरू अप्राविधिक तर्फमा यहाँ हेर्नु, धनकुटामा हेर्नु कति खुलाएको छ यहाँ। ल खुल्लामा चाहिँ तपाईँहरूको के अरे जम्मा न्यायतर्फ 5 जना र प्रशासनतर्फ 4 जना गरेर खुलाएको छ। अनि त्यस्तै महिलामा हेर्न सक्नुहुन्छ आदिवासी जनजाति मधेसीमा एकजना गरेर, दलितमा एकजना न्यायमा र एकजना प्रशासन गरेर जम्मा कति खुलायो भन्दाखेरि हेर्न सक्नुहुनेछ तपाईँहरू। यो चाहिँ कहाँको हो रे, धनकुटाको। ल अब यहाँ चाहिँ इलाममा हेर्नु कति खुलाएको हो, एकजना रहेको छ तपाईँहरूको आप्रमा, त्यस्तै 3 जना खुल्ला, महिलामा एकजना, आदिवासी जनजाति एकजना, अनि हेर्न सक्नुहुनेछ अपाङ्गमा एकजना माग गरेको छ। खोटाङको हेर्नु त, खोटाङको यो रहेको छ साथीहरू। ल म सबै प्रदेशको हेराउनेछु साथीहरू। जलेश्वरमा चाहिँ 14वटा रहेको छ जम्मा खुल्लामा साथीहरू। त्यसरी महिलामा 3 जना, आदिवासी जनजाति 3 जना जम्मा, मधेसी 2 जना, दलित 1 र पिछडिएको क्षेत्र 1 गरेर खुलेको छ। तपाईँहरू विस्तृत रूपमा हेर्न सक्नुहुनेछ यहाँ। ल काठमाडौँको यहाँ रहेको छ, हेर्नुहोला साथीहरू। तपाईँहरू पज गरेर हेर्नुहोला कुनमा कति खुलाएको छ। म चाहिँ स्क्रिनलाई स्क्रोल गर्दै गइरहेछु है साथीहरू। ल हेर्दै जानु है। हेटौडाको हेर्नु। ल हेटौडामा चाहिँ खुल्लामा कति रे 14 जना रहेको छ, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलित र पिछडिएको क्षेत्रमा एक एकजना गरेर। त्यस्तै पोखरामा हेर्नु त, पोखराबाट भर्नुहुने साथीहरू हेर्नु होला यहाँ। ल अब चाहिँ बागलुङबाट पनि फर्म भर्न सक्नुहुनेछ तपाईँहरू, यति भ्याकेन्सी खुलाएको छ। त्यस्तै बुटवलबाट, यो चाहिँ बुटवलको भयो है साथीहरू। ल दाङ कार्यालयमा हेर्नु त दाङबाट पनि भ्याकेन्सी खुलाएको छ। तपाईँहरू दाङबाट पनि इक्जाम दिन सक्नुहुनेछ। ल सुर्खेतमा चाहिँ यतिजनाको भ्याकेन्सी खुलेको छ साथीहरू। विस्तृत रूपमा सबै रहेको छ, हेर्नुहोला तपाईँहरू। म चाहिँ स्क्रिनलाई स्क्रोल गर्दै गइरहेको छु, तर भिडियो लामो हुन जान्छ। दिपायलबाट भर्नुहुने साथीहरू यहाँ हेर्नुहोला। ल अब यहाँ महेन्द्रनगरबाट यति भएको छ साथीहरू। आप्रामा 2 जना रहेको छ, खुल्लामा जम्मा 6 जना, महिलामा 1, आदिवासी जनजाति 1, पिछडिएको क्षेत्र 1 जना। ल यहाँ हेर्नु त के भनेको छ, परीक्षाको किसिम तपाईँहरूको पाठ्यक्रम तोके बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता नै हुन्छ। परीक्षा केन्द्र चाहिँ प्रथम र द्वितीय चरणको विज्ञापन सम्बन्धित आयोगको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरमै हुन्छ साथीहरू। अनि चाहिँ कहीँ कहीँ के हुन्छ भन्दाखेरि बढी भयो भने अर्को ठाउँमा पनि सार्ने गर्दछन्। दरखास्त दस्तुरमा तपाईहरूलाई के अरे विज्ञापन, प्रत्येक विज्ञापनको लागि चाहिँ 500 रुपियाँ लाग्नेछ र प्रत्येक समावेशीतर्फ चाहिँ 100 रुपियाँ, 150 रुपियाँ गरेर जम्मा 650 रुपियाँ लाग्नेछ समावेशी सहित। र जति समावेशीमा भर्नुहुन्छ त्यति थप 150 रुपियाँ लाग्नेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल 12 महिना 17 गते र दोब्बर मिति दस्तुर चाहिँ 2082 साल 12 महिना 14 गतेसम्म तपाईँहरू भर्न सक्नुहुनेछ। र यहाँ भनेको छ लिखित परीक्षा कार्यक्रम निजामती र सङ्घीय संसद सेवा खुला तथा समावेशीतर्फका प्रथम चरणको लिखित परीक्षा 2083 1 23 गते 1 महिना वैशाख 26 गते दिनको 11 बजे हुने भनेको छ साथीहरू। ल अनि उमेर हद्द चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ र अपाङ्ग भएमा 40 वर्ष नागेको हुनुहुँदैन। अनि चाहिँ तपाईँहरू के अरे वेबसाइटबाट नै सबै कुरा भर्न सक्नुहुनेछ, आफै पनि भर्न सक्नुहुनेछ है साथीहरू, नत्र साइबरमा गएर भराउनु होला। अनि अर्को चाहिँ के भनेको छ, तलब चाहिँ प्रचलित कानुन बमोजिम हुन्छन्, सेवा सम्बन्धी तोकिएको आयोग मन्त्रालय निकायमा हुन्छन्। आवश्यक न्यूनतम योग्यता चाहिँ के हो भन्दाखेरि यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। ल साथीहरू, यति थियो आजलाई तपाईँहरू समक्ष राख्नुपर्ने कुराहरू। अरू सबै कुरा तपाईँहरू आफै पढ्नुहोला, अरू खासै सबैजनालाई थाहै हो। यतिकै भन्दै म होइन तपाईँहरू।